धेरै दिन टिक्दैन। सत्ताको साँचो पनि 1-2 वर्ष हो एकजनाको हातमा हुने, तर सांस्कृतिक लडाइँ चाहिँ पृथ्वी रहन्जेल र मान्छेहरू रहन्जेल रहन्छ। र लिम्बूहरू मात्रै होइन छैन ताप्लेजुङ जिल्लामा। जो जसले ताप्लेजुङ जिल्लामा हो, हामी पनि आफ्नो अस्तित्व सहितको मान्छे हौँ। हामीसँग आफ्नो सांस्कृतिक पहिचान छ, भाषा छ। हामी लिम्बू हौँ, गुरुङ हौँ, बाहुन हौँ, हामीसँग नेपाल हौँ, नेपाली भाषा छ अथवा जे पनि हौँ। एज एन मान्छे, एउटा एक मान्छेको रूपमा एउटा पहिचान भएको मान्छे हुँ म, अब्बल मान्छे हुँ भन्ने लाग्छ भने चाहिँ प्राकृतिक कुरा बचाउनु पर्छ भन्ने मात्रै हो हाम्रो कुरा चाहिँ। अनि कहीँ नभएको यही डाँडा मात्रै छैन केबल कार झुन्डाउनलाई भनेर त हामीहरूले धेरै वर्षदेखि भनिरहेको हो। र अनि अर्को एउटा विवाद चाहिँ कस्तो हाँसउठ्दो आइरहेको छ भने नि, ए डिपिआर भइसक्यो, पनि के के भइसक्यो, यत्रो वर्ष यति बेला उफ्रेर हुन्छ, सबै कुरा भइसक्यो। अरे वाह, त्यो कहाँ हामीलाई भनेको थियो त, कहाँ थाहा दिएको थियो? यहाँको स्थानीयलाई थाहा दिएको थियो र? ठेक्कापट्टा गर्ने बाहेक ठेक्कापट्टा गर्ने मात्रै मान्छे होइनन्, भारी बोक्ने पनि मान्छे हुन्, हामी पनि मान्छे हौँ, यो पसलको साउजीहरू सबै मान्छे हौँ। जो जो छौँ सबैको आफ्नो आफ्नो ड्युटी छ, आफ्नो आफ्नो परिवार छ, सबैको आफ्नो आफ्नो रिस्पोन्सिबिलिटी छ। यो देश नेपाल भन्ने देश एउटा मात्रै मान्छे, एउटा मात्रै पहिचान र एउटा मात्रै भाषाले देश बनिएको छैन। धेरैभन्दा धेरै सांस्कृतिक कुरा, भाषिक कुराहरूले धनी भएको देश हो यो। होइन भने कोही नाथेको व्यापारले केही पनि ख्यासेर यो देश कहीँ पनि पुगेको छैन, मलाई त त्यस्तो लाग्छ। मैले एउटा नेपाली आर्टिस्ट भएर संसारको जुनसुकै पनि ठाउँमा जाँदा कहिले पनि नेपाली हुँ भन्दा त्यो सम्मान पाइनँ, तर आर्टिस्ट हुँ म, मेरो भाषामा काम गर्छु, मेरो सङ्गीतमा काम गर्छु भन्दा मैले जुन सम्मान पाउँछु नि जुनसुकै देशमा जाँदा, त्यो नेपाली हुँ भन्दा मैले पाइनँ। किन भन्दा मेरो नेपाल भन्ने मेरो देशको मेरो लिडरहरूले हामीलाई नेपाली भनेर शिर ठाडो पार्न दिएनन् के। सानो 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 कुराहरूमा पनि उनीहरू चाहिँ त्यो हिसाब किताब गर्ने के, त्यो के भन्ने किनबेच के, त्यो जनतालाई बेचिदिने यार, जनता मान्छे होइन, बाख्रा कुखुरा जस्तो बेचिदिने मान्छेलाई। अनि जनतालाई चाहिँ अब अहिले चुनाव लागिरहेछ फेरि है, अब अहिले जसले पनि जस्तै मानिलिउँ मसँग अहिले पोलिटिकल पार्टीको सबै मान्छेहरू बोलिराखेको छ के, कुरा गरिराखेको छ, म सबैसँग भेटी पनि राखेको छु, म त आर्टिस्ट हो यो देशको, सबै पार्टीसँग मलाई केही पनि नराम्रो छैन, राम्रो पनि छैन, हुनु पनि छैन। तर उहाँहरूले के भनिराख्नु भएको छ भने हो सांस्कृतिक कुरा बचाउनुपर्छ झुमाजी, आन्दोलन के अरे सक्सेस होस् तपाईँहरूको, अनि केबल कार बन्नु हुँदैन, त्यहाँ हाम्रो धेरै कुराहरू गरेको छ। तर भोलिपल्ट चुनाव जितेको भोलिपल्ट मा कसम मरे फोन उठाउँदैनन् क्या यिनीहरूले फेरि, त्यो त थाहा छ नि त यिनीहरूको बानी त। मसँगै स्कुल पढेका केटाहरू मन्त्री भए यो देशमा, यही जिल्लाबाट पनि होइन, मसँग स्कुल 3 क्लासदेखि सँगै पढेको केटाहरू मन्त्री भए, के पनि ख्यासेनन् के साँच्चीकै भन्नुपर्दा। अनेस्टली कहाँ कहाँ बसेर यो लाइभ हेर्दैछौ, माइन्ड नगर, मेरो साथी हो, मेरो दाइ हो, मेरै गाउँको मान्छे मन्त्री भयो कतिचोटि होइन। तर खासमा उनीहरू चाहिँ, उनीहरू आफै पनि खासमा कन्फ्युज रहेछ के, त्यो उनीहरू आफैलाई पनि त्यो बाध्यता के, किनबेच हुनुपर्ने बाध्यता, आँट किन नगरेको के, पैसा कति चाहिएको मान्छेलाई, मर्दाखेरि लासमा गोजी बनाउनु मिल्दैन। ल छोराछोरी छ भने त छोराछोरी त मान्छेको बच्चा त मान्छे नै जन्मिन्छ नि त, छोराछोरीलाई किन सम्पत्ति थुपारिदिनु पर्यो त्यत्रो? मान्छेले मान्छे नै जन्माउँछन्, त्यसले पनि उसको लागि सोच्छ नि त, भोलि मैले के गर्नुपर्छ। मलाई मेरो बाउले एक रुपियाँ पनि दिएको थिएन नि त, मेरो बाउ त म 8 वर्षको हुँदा बितेको हो, मैले त मेरो लागि आफै गरेको छु। त्यति जालो 8-10 करोड पैसामा बिकेर यो ताप्लेजुङ जिल्लालाई सिद्ध्याएर, जबकि नेपालमै मुन्धुम भन्ने यति पुरानो चाहिँ नि
अलिक बढाउन।
हामीले मानिरहेको मुन्धुमको यति पुरानो दस्तावेज दुःख सुख बचाएको छ अहिलेसम्म। मुन्धुम स्थलहरू ताप्लेजुङ जिल्लाभरि नै छ। यही जिल्लाको मान्छेहरू मन्त्री हुँदा मैले ए नेपालको मुन्धुम स्थलहरूलाई मात्रै मजाले प्रिजर्भ गर्नुहोस् ल, मार्केटिङ फ्री अफ कस्ट हामी गर्छौँ, हामी आर्टिस्टहरू गर्छौँ। यति धेरै आर्टिस्टहरू फरक फरक जिल्लाबाट आइराख्नु भएको छ, सांस्कृतिक स्थल बचाउँ, त्यहाँको सबै जैविक कुराहरू बचाउँ भनेर लागिराख्नु भएको छ। अनि त्यो राज्य सत्ता गर्नेले चाहिँ खालि आफूलाई मन्त्री बनाउनु अथवा आफूलाई सांसद बनाउनु, आफूलाई आफ्नो त्यो जागिरको ऱ्याङ्किङ मात्रै बढाउनुलाई मात्रै त होइन नि यार जिन्दगी। आफूलाई एकचोटि मान्छे भएर सम्झिँदा लाज भन्ने कुरा लाग्छ कि लाग्दैन के? मलाई त अचम्म लाग्ने चाहिँ त्यहाँ मात्रै हो। आफ्ना छोरा।
छोरी छन्, भाइ बहिनी छन्, भाइ भतिजा हुन्छन्, छर छिमेकी हुन्छन्, त्यस्तो फ्रड गरेर पनि के मुख देखाएर हिँड्छन् होला जस्तो लाग्छ मलाई चाहिँ है। मलाई अनेस्टली गाली गरे मात्रै भन्छ, म त त्यही भएर म नबोलौँ भनेर खास अघि उपरबाटै भागिसकेको थिएँ है। तर अब साह्रै फोन आएपछि फेरि आएँ, आएपछि त यस्तै हो मेरो त बोली त। मलाई त गुनासै छ साँच्चीकै। हामीलाई कमसेकम एउटा नेपाली जनता भएपछि नेपालको सांस्कृतिक हिसाबले हामी यसरी काम गरिरहेको भन्दा जुन हामीलाई गर्व हुन्छ नि, तर आफ्नै जिल्लामा चाहिँ शिर झुकाएर भागेर हिँड्नुपर्छ, यस्तो घिनलाग्दो घुसपैठ हुन्छ। यहाँको मुकुलुङको आन्दोलन लास्ट इयर जुन भइरहेको थियो, यो को हुनुहुन्छ मिलाउँछ? अनि त्यो के घिनलाग्दो घुसपैठ गरेको हो? हामी कमसेकम हामीले पनि अब त दुईटा शब्द बुझेका छौँ होला नि त, दुईटा कुरा देखेका छौँ होला नि त। सत्ताको साँचो बोक्ने केही न कामको पत्रुहरूले मात्रै कुरा बुझेको छ र? हामी चाहिँ मान्छेको भाँडा होइन र? हामीले चाहिँ दुई चारवटा देश देखेको छैन र? दुई चारवटा अरू देशको नेता भेटेको छैन र? अरू देशको नेतृत्व पढेको छैन, हेरेको छैन र? अनि यी कोही ढाँटिदिने अनि हामीले पत्याइदिनु पर्ने अरे, महाकसम पत्याइदिनु पर्ने के? लिम्बूहरूले पत्याइदिएको छ, ताप्लेजुङको अरू जनताले पनि पत्याइदिएको छ। अनि किन पत्याएको हामीले? हामीलाई आम मान्छे हुन दिएका छैनन्। हामी त केही चाहिँ त्यो पाथिभराले त्यत्रो वर्षदेखि उठाएको करोडौँ अर्बौँ भेटी कहाँ गयो? यो भेटीको विषयमा पनि ऊ पर वीरेन्द्र चोकमा दुई तिनचोटि गफ भएको थियो हाम्रो। ए दाजुभाइ हो, मुन्धुमी स्थल पनि हो, पाथिभरा देवी पनि हो, मानौँ ओके, पाथिभरा देवी हो, सबैले मानौँ, मुकुलुङ पनि हो, अनि सेमुक्ति फोमाङ पनि हो, सबैले मानौँ। त्यहाँबाट उठेको भेटीले त्यो ठाउँलाई कसरी हुन्छ जैविक प्राकृतिक सबै हिसाबले बचाउँ, अनि ताप्लेजुङमा अरू पनि मुन्धुमी स्थल छन् नि त बचाउँ भन्दा होइन अरे, त्यो त फेरि। अनि त्यसको मतलब त हामी त मान्छे नै होइन रहेछ। अनि 300-400 होइन, 200-250 वर्ष अगाडि मात्रै अस्ति भर्खर आएर अलिकति केही गरेका थिए, अलिकति केही पाएका थिए, अलिकति केही सहजीकरण गरेका थिए, अलिकति केही आधुनिक कुरा ल्याएका थिए, अलिकति केही देवनागरी लिपि ल्याएर सिकाएका थिए हाम्रा पुर्खाहरूलाई। हाम्रा बाबुबाजेले लेख्न पढ्न जानेनन् भन्दैमा हामी मान्छे होइन र? हाम्रा बाबुबाजेले हजारौँ वर्षदेखि, 10,000 वर्षदेखि प्र्याक्टिस गरेर आएको कुराले यो भूभागलाई खान बस्न लागेको ठाउँ बनाएको ठाउँमा आएर उनीहरूको दुईटा कुरा उनीहरूले सिक्यो भन्दैमा हामी चाहिँ जङ्गली अरे। ल, यो त हुँदै भएन। त्यो कारणले चाहिँ यो ठाउँमा केबल कार बन्नु हुँदैन। किन भन्दा हाम्रो मुन्धुम अनुसार, मैले त अगाडि पनि बोलेको कुरा, हाम्रो मुन्धुम अनुसार सबैभन्दा महत्त्वपूर्ण बोट बिरुवा, जीव जनावर सबै कुराहरू यही एरियामा पाइन्छ। योभन्दा माथि फक्ताङलुङ पनि अति हाइट हो होइन, यो एरियामा चाहिँ सबै कुराहरू पाइने, हाम्रो हरेक कार्य गर्दा पाउने सबै बोट बिरुवा मुन्धुम अनुसार पाउने ठाउँलाई चाहिँ हजारौँ लाखौँ रुख काटेर उल्टो लिम्बूहरूलाई चाहिँ पङ्गु बनाइदिने, उल्टो यहाँको के अरे पहिचान अथवा माटो बचाउँ अथवा यहाँको संस्कृति बचाउँ भन्ने मान्छेहरूलाई चाहिँ पङ्गु बनाइदिने, अनि त्यही इस्टाब्लिस पनि गराइदिने। अनि के कति दिन चाहिँ हामीले पत्याइदिनु पर्ने क्या उनीहरूको कुरा, अचम्म लागेको छ मलाई। त्यो चाहिँ त्यो भ्रमबाट चाहिँ यो जो पनि व्यापार गर्ने मान्छे र पोलिटिक्स गर्ने मान्छेहरू निस्किनुहोस् क्या। अब चाहिँ सबै मान्छे एकदमै तल तलको, एकदमै तल्लो रुटको मान्छेहरूले पनि बुझिसक्यो क्या सबै कुरा। अनि कति दिन चाहिँ हामी चाहिँ तपाईँहरूलाई चाहिँ एकदमै जिउ जिउ गर्नुपर्ने, ए जित्यो हाई हाई गर्ने, भोलि पर्सि हेर्नुहोस् है कुन कुन पार्टीले यहीँनिर अबिर जात्रा गरिरहेको हुन्छ होइन। त्यो चटक गर्नु पनि कस्तो लाज नलागेको यिनीहरूलाई, अचम्म लाग्छ मलाई चाहिँ कि यो ठाउँको माटोको माया लाग्छ भने, ताप्लेजुङ जिल्लाको हरेक सांस्कृतिक ठाउँहरूको माया लाग्छ भने यहाँको लोकल जनतालाई, यहाँको मान्छेहरूलाई रेस्पेक्ट गर्नु नि। अनि यहीँको मान्छेको भोटले गएर उनीहरू नेता भइदिने, अनि यहीँको मान्छेलाई ए यहीँको मान्छे बुझ्दैनन् कुरा भनेर भेडा सम्झिदिने, अनि त्यो पाराले त भएन भन्ने मलाई लाग्छ। म एउटा आर्टिस्टको नाताले यति धेरै टर्चर खेपेको छु नि मैले, नेपाली भएको नाताले। धन्न आर्टिस्ट भएर मान्छे भएर अलिकति शिर ठाडो पारेर बस्न पाइएको छ, तर आम नेपाली जनताहरूले त साँच्चीकै साह्रो दुःख पाएको छ जस्तो मलाई लाग्छ कि। अनि हामीले हाम्रो शान्तिपूर्ण आन्दोलन गरिरहेको छ, उनीहरू आएर उनीहरूकै मान्छेले डाङडाङ ढुङ्गा हानेछ, आगोको कुनै के जाति हानेका छन्। अनि ए यिनीहरूले यस्तो तपाईँ अघि यहाँ मैले साँच्ची एउटा कुरा अघि सुनेको थिएँ, सरी है, मैले टाइम कति लिनुपर्ने हो लिइपठाएँ। यहाँ अघि प्रहरी भाइहरू र हाम्रो यता मसिनो भाइ बहिनीहरू बात मारेको मैले चुप लाएर सुनेँ कि तपाईँहरू त के अरे शान्तिपूर्ण भन्नुहुन्छ भने के के पो गरी पठाउनुहुन्छ है भन्यो प्रहरी भाइले। अनि अर्को भाइहरूले भने कहाँ हामीले गर्नु, हामी त्यस्तो तयारी नै केही पनि छैन भन्यो। उनीहरू गफ सुने के, म मास्क लगाएको छु, पसिना खिच्दै खिच्दै। बिचरा त्यो प्रहरी भाइहरूलाई पनि थाहा चाहिँ छैन कसले घुसपैठ गर्छ भन्ने, यता हाम्रो यो आन्दोलन गर्ने भाइ बहिनीहरूलाई पनि थाहा चाहिँ छैन। बिचरा कुन चाहिँले गरिदिन्छ, कुन चाहिँले आन्दोलन हाइज्याक गर्छ, कता के गर्छ थाहा हुँदैन। अनि बिचरा हामी हाम्रो माटोको लागि, पहिचानको लागि, प्रकृतिको लागि, संस्कृतिको लागि भनेर हिँडेको, बिचमा पुलिस र यता भाइ बहिनी जुदाएको छ, कुटाकुट गराएको छ, उनीहरूमाथि मस्तराम बसेको छ। हामी कति दिन जुझ्ने माटोमा बसेर यहाँ धुलोमा? अनि त्यो कुरा पनि अब त यहाँको भाइ बहिनीहरूले बुझिसक्यो के, यहाँको मै हुँ भन्ने ठुल्ठुला व्यापारीहरूले कुरा बुझ्दा हुन्थ्यो। अब चाहिँ ठिकै छ ल, अहिले केबल कार पैसा छ, उनीहरूको के अरे सबै शक्ति छ, केबल कार झुन्ड्याएर ल झुन्ड्याओस् होइन, तर कति दिन झुन्डिन्छ त त्यो केबल कार, कति दिन रहन्छ त? यो हाम्रो सांस्कृतिक लडाइँ त मैले सुरु भनिहालेँ, पृथ्वी रहिन्जेल र हामी याक्थुङहरू बाँचिन्जेल। अब म त बाँचिन्जेल त म त कामै यसैमा गर्ने, फाइटै यसैमा गर्ने हो। म मात्रै त होइन होला, सबै मान्छेहरू अघि यो बाटोमा दिनभरि र्यालीमा हिँड्ने मान्छेहरू त घरमा काम नपाएर त आएको होइन होला, आफ्नो संस्कार संस्कृति माया लागेर आएको होला। मलाई चाहिँ त्यस्तो लाग्छ। यो अब देख्नु त भयो होला नि, सामाजिक सञ्जालमा सबैले खिचिराख्नु भएको छ, गएर होला। मैले त फेरि पनि मेरै जिल्लाको लिडरसिप गर्ने मान्छेहरूलाई, मेरै जिल्लाबाट जो जो बाध्य भएर यो केबल कारको पक्षमा उभिनु भएको छ, एकचोटि मान्छे भएर सोच्नुहोस् होइन। धर्म भन्ने कोही मान्छेले ल्याएर बनाएको धर्म धर्म होइन। कमसेकम आफ्नो परिवार सम्झिनुहोस्, आफ्नो जिल्ला, आफ्नो माटो सम्झिनुहोस्। त्यति राम्रो आँखा चिम्लेर सोचे मात्रै भने पनि तपाईँहरूलाई पनि मान्छे हुने मौका चाहिँ अझै पनि छ। धन्यवाद। सेवा।